नेपाली फिल्म एक्सप्लेनर प्रस्तुत गर्दछ The Chronicles of Narnia, The Voyage of the Dawn Treaders. कहानीको सुरुमा लुसी र एडमन्ड आफ्नी आन्टीको घर इङ्ल्यान्डमा बस्दै गरेको देखाइन्छ। त्यहाँ उनीहरू हरेक दिन आफ्ना कजन युस्टसलाई झेल्नु परेको कुरा बताइरहेका हुन्छन्। यता सुजियन र पिटर भने आफ्ना बुवा आमासँग अमेरिकामा बस्न थालेका हुन्छन्। सुजियन चिठी लेखेर लुसी र एडमन्डलाई आफ्ना एडभेन्चरका बारेमा बताउने गर्छिन् र अझै केही समय बेलायतमा क्याम्ब्रिजमै बस्ने सल्लाह पनि दिन्छिन्। चिठी पढेर लुसी र एडमन्ड दुवै निराश हुन्छन् अनि युस्टसको कुरा काट्दै सँगै भित्तामा टाँसिएको समुद्रको तस्बिर हेर्न थाल्छन्। त्यत्तिकैमा युस्टस कोठामा आउँछ र त्यहाँ एडमन्ड र युस्टसको बीचमा झगडा हुन्छ। त्यसैबीच त्यो भित्तामा भएको तस्बिरबाट अचानक कोठामा पानी निस्कन थाल्छ अनि ती तिनैजनालाई आफूभित्र तानेर नार्नियाको समुद्रमा निकाल्छ। उनीहरू सामु राजकुमार क्यास्पियनको जहाज ड्रन ट्रेडर हुन्छ। उनीहरूलाई त्यही जहाजमा ल्याइन्छ, तर युस्टस त्यहाँ अजीब खालको जनावर देखेर डरले बेहोस हुन्छ अनि लुसी र एडमन्डलाई क्यास्पियन आफूसँगै भित्र अफिसमा लिएर जान्छन्। उनी त्यहाँ उनीहरूलाई उनीहरूको पुरानो हतियार फिर्ता दिन्छन् र भन्छन्, नार्निया अब शान्तिमय भएको छ। उनी भन्छन्, आफूले आफ्नो सिंहासन हासिल गरेपछि अब उनी सेभेन लर्ड्सहरूको खोजीमा निस्किएको छन्। ती सेभेन लर्ड्सहरू वास्तवमा क्यास्पियनका पिताका वफादार थिए, तर क्यास्पियनको काका मिराजले उनीहरूलाई देश निकाला गरिदिएको थियो। त्यसैले ती सबै लोन नामक टापुमा गएर बस्न थाले र अहिले यो जहाज त्यही लोन नामक टापुतर्फ जाँदैछ। खासमा उनीहरूले लोन टापुलाई खोजेर फेला पारेका हुन्छन्। त्यसैले जहाजलाई त्यहीँ छोडेर क्यास्पियन, लुसी, एडमन्ड र युस्टसलाई लिएर सानो डुङ्गामा लोन टापुमा प्रवेश गर्छन्। तर लोन टापुमा पुगेपछि टापु एकदमै निर्जन र उराठिलो भएको उनीहरू देख्छन्। जब उनीहरू मुख्य भवनमा प्रवेश गर्छन्, त्यहाँ स्लेभ ट्रेडर्सहरूले उनीहरूलाई पक्रन्छन्। एडमन्डलाई क्यास्पियनसँगै तहखानामा बन्दी बनाएर लुसी र युस्टसलाई भने बेच्नको लागि बजारतर्फ लैजान्छन्। उक्त तहखानामा क्यास्पियन र एडमन्डको भेट लर्ड भेरानसँग हुन्छ। लर्ड भेरान क्यास्पियनका पिताका वफादारहरूमध्येका एक थिए। त्यत्तिकैमा बाहिरबाट आएको आवाज उनीहरू सुन्छन्। झ्यालबाट बाहिर हेर्दा उनीहरू देख्छन् स्लेभ ट्रेडर्सहरू कैदीहरूलाई बेच्नुको सट्टा सानो डुङ्गामा हालेर हतारका साथ कतै पठाउँदै थिए। त्यत्तिकैमा एउटा हरियो कुहिरो जस्तो देखा पर्छ र जम्मै डुङ्गालाई गायब पारिदिन्छ। लर्ड बेरान उनीहरूलाई भन्छन्, केही मान्छेहरूलाई त्यो हरियो कुहिरोको बलि चढाइन्छ। कुराकानीको बिचैमा उनीहरूलाई कैदी गृहबाट बाहिर निकालेर कतै लगिन्छ। बजारमा बेचिँदै गरेका लुसी र युस्टसलाई बचाउन क्यास्पियनको सेना आउँछ। त्यहाँ क्यास्पियन र एडमन्ड पनि साथै लड्छन्। युद्धमा उनीहरू सबै व्यापारीहरूलाई परास्त गर्छन् र टापुलाई स्वतन्त्र गराउँछन्। उनीहरू त्यहाँबाट घर फर्किँदै गर्दा एउटा गाउँले उनीहरू समक्ष आउँछ, जसको श्रीमतीको बलि हरियो कुहिरोलाई दिएको थियो। त्यसैले ऊ आफ्नी प्रिय पत्नीलाई फर्काउने हल खोज्नका लागि क्यास्पियनसँग सहभागी हुन्छ। साथै लर्ड बेरान क्यास्पियनलाई आफ्नो तरबार दिँदै भन्छन्, एजलनले नार्नियाको बचावका लागि आफू लगायत अन्य 7 जनालाई यो तरबार सुम्पिएको थियो। क्यास्पियन त्यो तरबार लिएर एडमन्डलाई दिन्छ। उनीहरू सबै जहाज चढेर अगाडि बढ्न थाल्छन्, तर मुसा रिपिची र युस्टसको त्यतिकैमा झगडा पर्छ। त्यही क्रममा एउटा भाँडामा रिन्सकी छोरी गेल भेटिन्छे, जसलाई जहाजका कप्तान डिरियन स्वागत गर्छ। जहाज एउटा टापुमा पुग्छ, जहाँ क्यास्पियन रात परेकोले अब हामीहरू यहीँ आराम गर्ने भनेर भन्छन्। जब राति सबैजना सुतिरहेका हुन्छन्, तब अदृश्य डफलपड्सहरूले लुसीको अपहरण गर्छन्, किनकि लुसीसँग साथमा एउटा किताब थियो। उनीहरू टाढा लगेर लुसीलाई धम्की दिन्छन्, यदि तिमीले हाम्रो कुरा मानिनौ भने हामी तिम्रा साथीहरूलाई काटिदिन्छौँ। वास्तवमा डफलपड्सहरू लुसीले जादुगर कोराफिनको महलको ढोका खोलिदियोस् भन्ने चाहन्थे र भित्र गएर अवतार भन्ने पुस्तकबाट त्यो मन्त्र पढोस् जसद्वारा अदृश्य डफलपड्सहरू पुनः दृश्य बन्न सकुन्।
लुसी उनीहरूको कुरा मानेर जब महलभित्र गई त्यो जादुको किताब खोल्छे तब उसलाई थुप्रै मन्त्रहरू देखा पर्छ। त्यसभित्र एउटा यस्तो मन्त्र पनि हुन्छ जसलाई पढेर मान्छे त्यति नै सुन्दर हुनेछ जसलाई ऊ आफूभन्दा सुन्दर मान्छ। लुसी जब त्यो मन्त्र पढ्छे त्यो पाना च्याच्छे र आफूसँगै राख्छे, जसबाट एउटा हरियो कुहिरो जस्तो बाहिर निस्कन्छ। लुसी मन्त्र पढेर अदृश्य डफलपड्सहरूलाई दृश्य बनाउँछे, साथै जादुगर कोराफिन र उसको महल पनि दृश्य भएर प्रकट हुन्छ। त्यसपछि कोराफिन र लुसी एडमन्ड, युस्टस र क्यास्पियनको टोली भए कहाँ आउँछ। त्यसपछि ऊ डफलपड्सहरूलाई भन्छ, मैले तपाईँहरूलाई अदृश्य बनाएको चाहिँ तपाईँहरूकै सुरक्षाका लागि हो। तर ती मूर्ख डफलपड्सहरू भने कोराफिनको पुरै कुरा नै नसुनी त्यहाँबाट कुलेलम ठोक्छन्।
That's what he thinks. You have wronged us, magician.
I have not wronged you. I made you invisible for your own protection.
Protection? That's oppressive! Oppressor?
I have not oppressed you.
कोराफिन बाँकी सबैलाई आफ्नो अफिसमा ल्याउँछ र नक्सा देखाउँदै भन्छ, त्यो हरियो कुहिरो चाहिँ अन्धकार टापुबाट आएको, यसले मानिसभित्र भएको डरलाई चलाएर मान्छेहरूलाई त्यस्तै दृश्य देखाउँछ। ऊ भन्छ, एडमन्डसँग भए जस्तै अन्य 6 तरबार लिएर रामान्डु टापु जानुपर्छ, जहाँ उनीहरू ती तरबारहरूलाई एजलनको टेबलमाथि राख्नेछन् र त्यो हरियो कुहिरो त्यसपछि मात्रै ध्वंस हुनेछ। तर उनीहरूको परीक्षा लिइनेछ। कुहिरो उनीहरूको इच्छा र अभिलाषालाई प्रयोग गरेर उनीहरूलाई छलमा पार्ने कोसिस गर्नेछ, भड्काउनेछ, उक्साउनेछ। उनीहरूले रामान्डु टापु पुग्न नील नक्षत्रलाई पछ्याउनु पर्नेछ। त्यसपछि उनीहरू जहाजमा फर्केर आफ्नो यात्रा जारी राख्छन्, तर 14 दिनसम्म कुनै टापुमा नपुगी समुद्रमै उनीहरू रुमलिन पुग्छन्। त्यसैले सबै यात्रुहरू थकित र त्रसित भएका हुन्छन्। उनीहरू कसै गरी पनि फिर्ता जान चाहन्थे, तर राजकुमार क्यास्पियन भने पहिला त्यो दुष्ट हरियो कुहिरोलाई नष्ट गर्न चाहन्छन्। उता सपनामा लुसी त्यो पानाको मन्त्र पढेर आफू सुजेन जस्तै भएकी देख्छे। ऊ देख्छे ऊ पिटर र एडमन्डसँग लन्डनमा गएकी हुन्छे, जहाँ ऊ आफू र नार्नियाको बारेमा सोद्धा ऊ आफूले त्यो बारेमा कहिले नसुनेको झैँ बर्ताव गर्छे। त्यसपछि डराउँदै लुसी पुनः बिउजन्छे, जहाँ एजलन ऊ कहाँ प्रकट भएर आफूलाई महत्त्व दिन, आफ्नो कदर स्वयंले गर्न भनेर भन्छ। ऊ भन्छ, यदि तिमी नभएकी भए तिम्रा दाइ दिदीले कहिले पनि नार्नियाको बारेमा थाहै पाउने थिएनन्, त्यसैले तिमी स्वयंलाई पनि गन्न सिक। यति भनिसक्दा लुसी आफ्नो सपनाबाट बाहिर निस्कन्छे र त्यो मन्त्र लेखिएको पानालाई जलाइदिन्छे। तब त्यो हरियो कुहिरो त्यहाँबाट निस्किएर राजकुमार क्यास्पियन र एडमन्ड भएतर्फ अघि बढ्छ। क्यास्पियन आफ्ना पिता र एडमन्ड त्यो सेती बोक्सीको बारेमा सपना देख्छन्। तब लुसी उनीहरूलाई बिउजाउँछे। अर्को दिन बल्ल उनीहरू एउटा टापु फेला पार्छन्। उनीहरू दुई डुङ्गा लिएर त्यसमा उत्रन्छन्। क्यास्पियन आफ्ना दलहरूलाई खानाको खोजी गर्न भन्छन् र आफू भने लुसी र एडमन्डलाई लिएर लर्डहरूको खोजी गर्न थाल्छन्। त्यसपछि उनीहरू भिर तल पानीमा एउटा सुनौलो मूर्ति देख्छन्, जसलाई छाम्न जब उनीहरू एउटा लौरो पानीमा हाल्छन् तब त्यो लौरो पनि सुनकै हुन्छ। तब उनीहरूले त्यो पानीमा जे हाले पनि सुनमा परिवर्तन हुँदो रहेछ भनेर थाहा पाउँछन्। त्यसैले लर्ड पनि पानी छुने बित्तिकै सुनको भएको हुन्छ। तर अचम्मको कुरा चाहिँ लर्डको हातको तरबार भने सुनमा बदलिएको थिएन, त्यो चाहिँ जिउको त्युँ थियो। तब पानीमा फेरि त्यही हरियो कुहिरो आउँछ। त्यसपछि एडमन्ड त्यो पानी आफूसँग लन्डन लिएर जाने र सबै कुरा सुनको बनाउने आफ्नो लोभी मन व्यक्त गर्छ, जसको विरोध राजकुमार क्यास्पियन गर्छन्, जसले उनीहरू बीचमा झगडा हुन्छ। तब लुसी उनीहरूलाई छुट्याउँछ र भन्छ, तपाईँहरू त्यही हरियो कुहिरोको छलमा परेर भड्किनु हुँदैछ, चाँडै गरौँ र यहाँबाट निस्कौँ। तब दुवैजना लुसीको कुरामा सहमत हुन्छन्। यता युस्टस भने एक्लै टापुमा टहलिरहँदा उसको नजर खजानाले झक्की झकाउ भएको एउटा सुरम्य उपत्यकामा पर्छ। उसको मनमा लोभ जाग्छ र नजिकै गएर एउटा ड्रागनको अस्थि पञ्जरबाट स्वर्ण कङ्कण निकालेर आफैले लगाउँछ। सुरुमा ऊ एउटा गर्जन सुन्छ। यता क्यास्पियन, एडमन्ड र लुसी डुङ्गामा भएको ठाउँमा आउँदा त्यहाँ युस्टस थिएन। त्यसैले क्यास्पियन सबैलाई जहाजतर्फ फर्किजाने आदेश दिएर आफू चाहिँ एडमन्डसँग युस्टसलाई खोज्न निस्कन्छ। उनीहरू लर्डको तरबार र खजाना नजिकै युस्टसको जलेको जुत्ता र कपडा पनि फेला पार्छन्। उनीहरूले युस्टस मर्यो होला भनेर ठान्छन्। जब उनीहरू फर्किँदै हुन्छन् तब एउटा ड्रागन जुन उनीहरूको जहाजसँग ठोकिएर फर्किएको थियो आएर एडमन्डलाई त्यहाँबाट उठाएर लैजान्छ।
र ज्वालामुखी भएतर्फ डोर्याएर लैजान्छ। त्यहाँ त्यो ड्रागनले म युस्टस हो भनेर लेखेको हुन्छ। यो कुरा एडमन्ड आएर सबैलाई भन्छन्। लुसी त्यो स्वर्ण कङ्कण उसको हातबाट निकाल्छे, तर डिरियन भन्छ अब सायद युस्टसलाई फेरि कहिले पनि मान्छे बनाउन सक्दैन होला, यसको कुनै उपाय नै छैन होला, त्यसैले उसलाई यहीँ छाडेर जानु ठिक होला। तर लुसी यो कुराको विरोध गर्छे र क्यास्पियन पनि त्यही जहाजमै सुत्ने कुरा सुझाउँछ। तर आफू भने लुसी एडमन्ड र ड्रागनसँग रातभर त्यहीँ रहने कुरा बताउँछ।
But have no provisions and no means of staying warm, Your Majesty.
दलका केही सदस्यहरू पनि त्यहीँ रहन्छन्।
Are you were saying?
राति रिपिची युस्टसलाई साथ दिन्छ। उज्यालो हुने बित्तिकै गेलको आँखा खुल्छ र ऊ नील नक्षत्रलाई देख्छ र सबैलाई बिउजाएर त्यो नील नक्षत्र पनि देखाउँछ। उनीहरू जहाज चढेर त्यो नक्षत्रलाई पछ्याउन थाल्छन् अनि ड्रागन बनेको युस्टस आफ्नो पुच्छरको सहाराले जहाजलाई तानेर रामान्डु टापुसम्म लैजान्छ। जब उनीहरू त्यहाँ पुग्छन्, त्यहाँ टेबलमा खानाहरू सजीसजाउ पारेर राखिएको थियो। साथै तीनजना लर्डहरू पनि त्यहीँ थिए, तर उनीहरू हलचल नगरी मूर्ति झैँ त्यत्तिकै ठिङ्ग रहेका हुन्छन्। उनीहरूलाई लाग्छ ती लर्डहरू त्यो खाना खाएको कारणले त्यसरी लट्ठिएका हुन्, त्यसैले उनीहरू त्यो खाँदैनन्। जब उनीहरू आफूले भेला पारेर ल्याएका तरबारहरू टेबलमा राख्छन्, तब उनीहरू देख्छन् एउटा तरबार त अझै अपुग हुन्छ। हेर्दा हेर्दै ती तरबारहरू निलो हुँदै जान्छ र त्यो नील नक्षत्र आकाशबाट पृथ्वीमा ओर्लन्छ अनि त्यो नक्षत्र एउटी सुन्दरी युवतीमा परिवर्तन हुन्छ। यी युवतीको नाउँ लिलियान्डिल हुन्छ। लिलियान्डिल भन्छे खासमा उसले लर्डहरूलाई लट्ठ्याएकी हो। त्यसो गर्नुको कारण चाहिँ लर्डहरू मानसिक रूपमा ठिक थिएनन्। त्यो सुनेर उनीहरू सबै त्यहाँ राखिएको खाना खान थाल्छन्, तर एडमन्ड, लुसी र क्यास्पियन लिलिएन्डलको पछि लागेर बरन्डासम्म जान्छन्। त्यहाँ लिलिएन्डल भन्छे अन्तिम तरबार त्यही अन्धकार टापुमा छ, तर त्यहाँ जान अदम्य साहस र हिम्मतको आवश्यकता पर्छ। तर उनीहरूसँग त्यो हरियो कुहिरोलाई परास्त गर्ने केवल यही एउटा मात्रै उपाय थियो। त्यसपछि उनीहरू अन्धकारको टापुमा जाने निदो गर्छन् र लिलियान्डल त्यहाँबाट जान्छे। क्यास्पियन, एडमन्ड र लुसी त्यसपछि अन्धकारको टापुतर्फको आफ्नो यात्रामा निस्कन्छन्। क्यास्पियन आफ्ना दलका सहभागीहरूको मनोबल बढाउन वक्तव्य दिन्छन्। त्यसपछि उनीहरू कुहिरोलाई पार गर्दै अन्धकारको टापु नजिक आइपुग्छन्। त्यो कुहिरोले पुनः उनीहरूको डरको गलत प्रयोग गरेर मार्ग भ्रमित गर्न खोज्छ। एडमन्डले त्यो सेती बोक्सीको छवि अर्थात् जेडिजको आकृतिलाई देख्छ, तर लुसीले उसलाई त्यो भ्रमबाट झकझक्याएर निकाल्छे। उनीहरू जहाजलाई अगाडि बढाउँछन्, तर कोही उनीहरूलाई अगाडि जानबाट मनाइ गरिरहेको थियो। उनीहरू देख्छन् त्यो व्यक्ति अन्तिम लर्ड हुन्छ। उनीहरू उसलाई आफूसँगै जहाजमा ल्याउँछन्। ऊ जहाज मोड्न भन्छ, तब क्यास्पियन उसको कुरा मानेर जहाजको दिशा मोड्ने आदेश दिन्छ। तब लर्डले भन्छ, मनमा डरको भावना आउन नदेऊ, न त त्यसको बारेमा भुलेर पनि सोच्नु, अन्यथा कुहिरोले यसलाई वास्तविकतामा बदलिदेला। तर एडमन्ड सामुद्रिक सर्पको बारेमा सोच्छ र नभन्दै त्यहाँ एउटा भयङ्कर डरलाग्दो सामुद्रिक सर्प देखा पर्छ। ड्रागन बनेको युस्टस त्यो सर्पसँग लड्न थाल्छ भने लर्ड आफ्नो तरबारले ड्रागनलाई प्रहार गर्न थाल्छ, किनकि लर्डलाई ड्रागन पनि कुहिरोले सृजना गरेको काल्पनिक भ्रम हो जस्तो लाग्छ। तरबारले आगत बनेको ड्रागन युस्टस त्यहाँबाट उडेर जान्छ र चोटग्रस्त भई एउटा टापुमा नमज्जाले बजारिएर खस्छ। त्यसपछि अरू सामुद्रिक सर्पहरू आएर जहाजमाथि हमला गर्न थाल्छन्। सबै उनीहरूसँग लड्छन् र थाहा पाउँछन् कि ती सबै सर्पहरूलाई काट्यो भने तिनीहरू कुहिरोमा परिवर्तन हुँदा रहेछन्। यता युस्टस भए कहाँ एजलन प्रकट हुन्छ र उसलाई पुनः मान्छे बनाइदिएर तरबारसँगै रामान्डु पुर्याइदिन्छ। तरबार लिएर युस्टस अरू तरबार राखेको टेबलतर्फ जान थाल्छ, तर हरियो कुहिरोले उसलाई जान दिँदैन, उसको बाटो रोक्छ। यता एडमन्ड कहाँ जेडिज आउँछ र मेरो हात समात भन्छे, तर एडमन्डले जेडिजतर्फ हात बढाउन अघि नै, आफ्नो कदम बढाउनु अघि नै युस्टस टेबलमा त्यो तरबार राखिदिन्छ, जसबाट निलो ज्योति प्रकाशित हुन्छ र एडमन्डले हातमा पक्रिराखेको पिटरको तरबार निलो भएर चम्कन्छ र त्यसले एडमन्डले ती सर्पहरूलाई काटेर टुक्रा टुक्रा बनाइदिन्छ। तब उनीहरू देख्छन् त्यो हरियो कुहिरोलाई भोग बलि चढाएका मान्छेहरू भरिएको डुङ्गा त्यो हरियो कुहिरोबाट निस्किएर फर्किरहेको हुन्छ र उनीहरू आफ्ना परिवारजनसँग भेटघाट गर्न थालेका हुन्छन्। अनि युस्टस पनि जहाजमा फर्किआउँछ। उनीहरू एजलनको राज्य कहलाइने समुद्र किनारको क्षेत्र पनि देख्छन्। त्यसपछि एडमन्ड, क्यास्पियन, रिपिछेप, युस्टस र लुसी आफ्नो डुङ्गा लिएर त्यो किनारतर्फ आउँछन्।
तब उनीहरू एजलनलाई भेट्छन्। एजलन भन्छन् उनको देश त्यो विशाल छालको पल्लोपट्टि अवस्थित छ, जहाँ जान त सकिन्छ तर त्यहाँबाट फिर्ता आउन भने असम्भव छ। त्यसैले गहभरि आँसु पार्दै राजकुमार क्यास्पियन आफ्ना पितासँग एजलनको देशमा भेट्न चाहने चाहनालाई छोडेर पुनः आफ्नै देश फर्केर शासन गर्ने निर्णय गर्छन्। तर रिपिछिप सबैसँग बिदा मागेर एजलनको देशतर्फ डुङ्गा चढेर छालहरू हुँदै प्रस्थान गर्छ। तब एजलन भन्छ, लुसी, एडमन्ड, अब तिमीहरू यहाँ कहिले आउन पाउने छैनौ, तर युस्टस भने चाहेमा आउन सक्नेछ। तब ऊ उनीहरूको लागि पानीहरूको हुँदो एउटा मार्ग खोल्छ। लुसी, एडमन्ड र युस्टस सबैलाई अँगालो हाली बिदा मागेर त्यही मार्ग हुँदै पुनः आफ्नो कोठामा फेरि आइपुग्छन्। त्यहाँ युस्टसकी आमा युस्टसलाई बोलाउँदै गरेकी हुन्छ र चलचित्रको अन्तिममा युस्टस त्यो तस्बिर भित्तामा झुन्ड्याउँछ र यसका साथै यो फिल्म यहीँ समाप्त हुन्छ। यो फिल्म सन् 2010मा रिलिज भएको थियो। यसको IMDb rating 6.3 रहेको छ। यसको कुल बजेट 140देखि 155 मिलियन डलर थियो भने यसको बक्स अफिस कलेक्सन चाहिँ 415 मिलियन डलर रहेको थियो। आशा छ यहाँहरूलाई हाम्रो एक्सप्लेनेसन मन पर्यो होला।